8 बैखुवाबाट अनुमान गर्नुभयो होला सम्भव तपाईँले। छोरम्बु 8 बैखुवा खोटाङको एकजना सर्जक हुनुहुन्छ, एकजना स्रष्टा हुनुहुन्छ। हुन त थुप्रै स्रष्टा सर्जक छोरम्बुले जन्माइसकेका छन्, थुप्रै स्रष्टा सर्जक खोटाङ जिल्लालाई पेश गरिसकेका छन्। त्यसै स्रष्टा सर्जकभित्रको एकजना सर्जक हुनुहुन्छ, सम्भावनाको साह्रै नजिक पुग्नु भएको सर्जक सुमन राई हुनुहुन्छ। सुमन राईले छोरम्बु 8 बैखुवा खोटाङबाट निरन्तर पत्रचार गर्नुहुन्छ र निरन्तर निरन्तर कविता, गीत, गजलहरू पठाइरहनुहुन्छ, मुक्तक पठाइरहनुहुन्छ अथवा रुबाई पठाइरहनुहुन्छ। आज एउटा गजल अनि पत्र पठाउनु भएको छ। म सरासरी सुमन राईको पत्रलाई, सुमन राईको अक्षरहरूलाई आवाजले सुनाउँछु। अड्कल गर न साथी हो, कस्तो होला भविष्यमा। अड्कल गर न साथी हो, कस्तो होला भविष्यमा। सायद सबै जेल कोठी जस्तो होला भविष्यमा। संसारै स्वार्थी बने, संसारै स्वार्थी बने, स्वार्थ बढ्दै गयो भने सुनको भाउ भन्दा ज्यान सस्तो होला भविष्यमा। अड्कल गर न साथी हो, कस्तो होला भविष्यमा। सायद सबै जेल कोठी जस्तो होला भविष्यमा। संसारै स्वार्थी बने, स्वार्थ बढ्दै गयो भने सुनको भाउ भन्दा ज्यान सस्तो होला भविष्यमा। यो पंक्तिबाट अगाडि बढ्नुहुन्छ सुमनजी। पत्रमा लेख्नुहुन्छ, आदरणीय दाजु रामधन, सादर साहित्यिक सलाम सँगै व्यञ्जन प्रेमी मनहरूमा पनि उही खालले अभिवादन। मेरो पनि तपाईँलाई आवाजको अभिवादन। यो सिरोटोमा, यो साँझमा तपाईँ आइपुग्नु भएको छ अक्षर बनेर, म आइपुगेको छु तपाईँको अक्षरको सहयात्री बनेर, तपाईँका शब्दको वारिसे बनेर आइपुगेको छु। तपाईँलाई पनि साहित्यिक अभिवादन सुमनजी। लेख्नुहुन्छ, खै जसलाई बढी विश्वास गर्यो उसैले विश्वासघात गरेपछि, सुक्खा आँखाबाट पनि आँसु झरेपछि, साँच्चै बेहाल बेहाल छ जीवन आज, उम्कनै नसक्ने जालमा परेपछि, आफ्नै प्रियजनबाट कहाली लाग्दो धोका खाएपछि, जनमानसले नपाएको दुःख पाएपछि, आखिर हर्नु झर्नु र मर्नु शब्द जीवनको पर्यायवाची शब्द बनेर नआउन सक्छ भनेर कहाँले कसले ग्यारेन्टी दिन सक्छ स्वार्थी दुनियाँमा। यो मिठो पत्रांश पछाडि उहाँ झर्नुहुन्छ, ओर्लनुहुन्छ गजलमा। म सुमन राईको गजल नै बोल्नको लागि हतारिरहेको छु। सुमनजी गजलका शेरहरूमा यसरी बग्नुहुन्छ, सुमनजीको गजल शेर यसरी बग्छ र उहाँको गजलसँगै मेरो आवाज तपाईँको कानमा यसरी ठोकिँदैछ है त। के भन्नु र कहानी सारा संसारको, के भन्नु र कहानी सारा संसारको, बिग्रिसकेको छ है पारा संसारको। के भन्नु र कहानी सारा संसारको, गुण पनि हरायो, गुण पनि हरायो, जुन पनि हरायो, हरायो सबै सबै तारा संसारको, बिग्रिसकेको छ है पारा संसारको। मारौं अनि मरौं सबै विनाश गरौं, मारौं अनि मरौं सबै विनाश गरौं, यस्तै यस्तै हुँदैछ नारा संसारको, बिग्रिसकेको छ है पारा संसारको। सबै स्वार्थी बन्दा मागे हिँड्दा चन्दा, तिर्नै नसक्ने भयो भारा संसारको, बिग्रिसकेको छ है पारा संसारको। रुखपात मासियो, रुखपात मासियो, जमिनै भासियो, त्यही भित्र पुरियो रारा संसारको। के भन्नु र कहानी सारा संसारको, बिग्रिसकेको छ है पारा संसारको। हिँडो छ अति डराई, हिँडो छ अति डराई, आफन्त बने पराई, उल्टो बग्ने भो अब धारा संसारको। हिँडो छ अति डराई, आफन्त बने पराई, उल्टो बग्ने भो अब धारा संसारको। के भन्नु र कहानी सारा संसारको, बिग्रिसकेको छ है पारा संसारको। के भन्नु र कहानी सारा संसारको।
बाटो हिँड्ने बाटोको शीतल ढलेछ, बाटो हिँड्ने बाटोको शीतल ढलेछ। गाम्बेसीमा झर्ने छाया कहाँ झर्यो कुन्नी, गाम्बेसीमा झर्ने छाया कहाँ झर्यो कुन्नी, मुटुभित्र बस्ने माया कहाँ सर्यो कुन्नी, डढेलो।
डढेलोमा पानी जलेछ, डढेलोमा
डढेलोमा पानी जलेछ, डढेलोमा ढुङ्गा जलेछ। निकै मिठो गीत, मिठो भाव बोकेको गीत। जल्छ कहिलेकाहीँ डढेलोमा पानी पनि जल्छ। आगोमा पानी जल्नु त अनौठो कुरा हो, तर पनि यस्तै हुन्छ कहिलेकाहीँ जिन्दगीमा पनि, संसारमा पनि यस्तै भइरहेको हुन्छ। कार्यक्रम व्यन्जनमा निकै मिठो गजल रहेको थियो सुमनजीको गजल। सुमनजीको गजलसँगै गाँसेर सचिनजीले एउटा मिठो गीत पनि सुनाउनु भयो। के भन्नु र कहानी सारा संसारको, बिग्रिसकेको छ है पारा संसारको। यति मिठो शेरहरू, यति मिठो रदीफ काफिया अथवा यति मिठो संरचना, यति दमदार, यति सुन्दर जिउडालको गजलसँगै एउटा मिठो गीत गाँसेर सुनाउन पाउँदा।